नमस्कार, हाम्रो पात्रोमा तपाईलाई स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो आध्यात्मिक परम्परामा केन्द्रित हुँदैछौँ, बीतक कथा। सुन्नुभएको छ? विशेष गरी यसभित्रको ब्रह्मज्ञान र दिव्य लीला भन्ने पक्षलाई अलिक गहिरिएर हेर्नेछौँ। यो बीतक कथाको परम्परा, मैले बुझेसम्म त यो परम्परा निकै पुरानो रहेछ है। करिब 300 वर्षभन्दा पनि बढी भइसक्यो रे। अनि हरेक वर्ष श्रावण कृष्ण पञ्चमीदेखि श्रीकृष्ण जन्माष्टमीसम्म हैन, राधाकृष्ण मन्दिरहरूमा विशेष गरी हरेक दिन निश्चित समयमा यो कथा वाचन गर्ने, यसको अर्थ लगाउने चलन छ रे। यो त खालि एउटा वार्षिक पूजा जस्तो मात्र होइन, जीवन्त परम्परा नै रहेछ।
ओ बिल्कुल। र यो के होइन भनेर बुझ्नु पनि उत्तिकै जरुरी छ जस्तो लाग्छ मलाई। धेरैले सोध्छन् होला, यो कुनै ऐतिहासिक घटनाको विवरण हो कि वा कुनै भगवान, आचार्य, सन्त, गुरुको जीवनकथा मात्र हो कि? त्यो मात्रै होइन, यसको मर्म त्योभन्दा गहिरो छ। यसलाई त बीतक ब्रह्म आत्मज्ञान भनिन्छ। अर्थात् यो ब्रह्म सम्बन्धी, त्यो परमतत्व सम्बन्धी आत्मज्ञानको कथा हो, जसलाई चाहिँ अर्थ्याएर व्याख्या गरेर भक्तहरूलाई उपदेशको रूपमा दिइन्छ। यो आत्मज्ञान भनेको परमात्मासँग आफ्नो जुन वास्तविक सम्बन्ध छ त्यो बुझ्नु हो।
बीतक ब्रह्म आत्मज्ञान, यो त निकै गहन सुन्यो है। भनेपछि यसको मुख्य आध्यात्मिक चुरो कुरो के हो त? सामग्रीहरूमा एउटा विचार के पाइन्छ भने स्वलीला अद्वैत सच्चिदानन्द परब्रह्म। अलि गाह्रो शब्द है। मतलब आफ्नै लीलामा रमाउने, जहाँ द्वैत भाव छैन, जो सच्चित आनन्द स्वरूप परम तत्व हुनुहुन्छ, उहाँले आफ्नो विशेष शक्तिद्वारा श्री महामतीजीको हृदयमा प्रवेश गर्नुहुन्छ रे। अनि उहाँ मार्फत संसारमा भट्किरहेका हामी जस्ता आत्माहरूलाई परमधाम, त्यो दिव्य परम निवासको बाटो देखाउनुहुन्छ। यो बाटो चाहिँ अक्षर र शब्दहरूको सामान्य बुझाइभन्दा पनि परको अनुभव हो भनिन्छ, होइन त?
हो, एकदम सही भन्नुभयो। यो स्वलीला अद्वैत सच्चिदानन्द परब्रह्म भन्ने शब्द आफैमा कस्तो गहिरो छ। यसले परम तत्त्वको प्रकृति नै बताउँछ, जो स्वयं क्रियाशील छ, जसमा कुनै विभाजन छैन र जो अस्तित्व, चेतना र आनन्दको साक्षात स्वरूप हो। यसरी हेर्दा बीतक कथा भनेको के हो त भन्दा यो सांसारिक भ्रम, जसलाई माया भनिन्छ, त्यो मायाको अन्धकारमा त्यो परम तत्त्वको दिव्य लीला, उहाँको खेलको वर्णन हो।
मायाको अन्धकारमा दिव्य लीलाको वर्णन।
र यो प्रणामी समुदायका लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यसले उनीहरूलाई त्यो परम सत्य र परमधामसम्म पुग्नको लागि आध्यात्मिक मार्गदर्शन दिन्छ। यो केवल कथा सुनेर मनोरञ्जन लिने कुरा मात्रै भएन, यो त अस्तित्वको गहिरो सत्य बुझ्ने एउटा साधन भयो।
त्यसो भए यो त केवल एउटा पुरानो कथा वाचन गर्ने परम्परा मात्रै त पक्कै होइन रहेछ। यो त एक किसिमले आध्यात्मिक ज्ञानकै प्रसारण भयो, जसले मानिसलाई आफ्नो दैनिक जीवनका सीमितताहरूभन्दा माथि उठेर त्यो बृहत सत्यलाई अनुभव गर्न प्रेरित गर्छ। यसले दिव्य ज्ञान र हाम्रो यो सांसारिक वास्तविकताभन्दा परको जुन आध्यात्मिक सत्य छ त्यसलाई बुझ्न सघाउँछ।
हो त, यसले सहभागीहरूलाई आफ्नो भित्री यात्रामा डोर्याउँछ भनौँ न। कथाका पात्रहरू, घटनाहरू ती केवल बाहिरी कथा मात्रै रहेनन्, ती त साधकको आफ्नै आध्यात्मिक यात्राका प्रतीकहरू बन्न पुग्छन्। अनि त्यो ब्रह्मज्ञान र दिव्य लीलाको संयोजनले ज्ञान र भक्तिको मार्गलाई एउटै ठाउँमा ल्याउँछ। सुन्दर छ नि यो कुरा।
हो, निकै सुन्दर। श्रावण कृष्ण पञ्चमीदेखि सुरु हुने यो बीतक कथा श्रवणबाट सबैलाई त्यो परम ज्ञानको अनुभव होस् भन्ने कामना पनि व्यक्त भएको पाइन्छ। यो सबै कुरा गर्दा मेरो मनमा एउटा प्रश्न आइरहेको छ। आजको यो एकदमै व्यस्त, अलिकति भौतिकवादी जस्तो देखिने युगमा पनि यस्ता प्राचीन आध्यात्मिक कथाहरू छन् नि, अनि यस्ता परम्पराको अध्ययनले हामीलाई वास्तवमा कसरी अन्तर्दृष्टि दिन सक्छ होला? मानसिक शान्ति खोज्न वा जीवनको अर्थ पत्ता लगाउन कसरी मद्दत गर्न सक्छ होला? यो सोच्न लायक कुरा हो जस्तो लाग्छ। खैर, आजलाई यति नै गरौँ। फेरि भेट्ने बाचाका साथ आजलाई बिदा हुन्छौँ। नमस्ते।